अदालतले आफ्नो आदेश बाहिर ल्याइहाल्छ। त्यो कसले के भन्छन्सँग नजाउँ न, प्रमाणले के भन्छ भन्नेतिर लागौँ न हामी। प्रमाणले त सबभन्दा पहिला के भन्यो भन्दा रबि लामिछानेलाई चाहे सूर्यदर्शन होस् चाहे सुप्रिम होस् होइन, ती सहकारीहरू जुन जुन सहकारीको विषयमा उहाँलाई मुद्दा चलाइएको छ ती सहकारीहरूको सबभन्दा पहिला त उहाँ सदस्य भएको, उहाँले सदस्यता फारम भरेको, सदस्यता नम्बर लिएको, ऋणका लागि एप्लिकेसन दिएको, अनि ऋणका लागि एप्लिकेसन दिनुको साथसाथै फेरि खाता खोलेको, केवाइसी भरेको लगायतका। हेर्नुहोस्, एउटा सहकारीमा सदस्यता लिनेदेखि लिएर ऋण लिँदासम्मका 11वटा कागजपत्रहरू आवश्यक हुन्छ। 11वटा त छोडिदिनुहोस्, 11को एउटा एक काटेर फालिदिनुहोस्, एउटा मात्रै देखाइदियो भने त। रबि लामिछानेले अकुत सम्पत्ति कमाएको रहेछ नि त, नभए कहाँबाट ल्याएर तिर्थ्यो यत्रो भनेर त्यो एउटा गलत भाष्य सिर्जना गरिँदैछ एकातिर। अर्कोतिर आम जनसमुदायमा चाहिँ के भनिँदैछ भन्दा देख्यौ रबि लामिछानेले त यत्रो पैसा कमाएको रहेछ नि त, एक सर्टमा अदालतले माग्ने बित्तिकै ल्याएर बुझायो भनेर भन्ने जुन खालको भाष्य सिर्जना गरिएको छ नि, यो गलत हो, यो हुँदै होइन, यो त होइन।
होइन, कास्की जिल्ला अदालतमा पनि 27 करोड 89 लाख बिगो माग्दैछ।
ए बाबा, रबि लामिछाने त्रिकालदर्शी हो भने उहाँले सदस्यताका लागि दरखास्तै दिएको अवस्था छैन, उहाँले त्यहाँ खाता खोलेको छैन, उहाँको केवाइसी छैन लगायतका विषयहरू भएको कारणले यो विशुद्ध सहकारीको विषय उहाँलाई कुनै हालतमा पनि त्यो सहकारीसँग उहाँको संलग्नता देखिँदैन। यहाँ सरकारले खोजी गर्यो, कम्पनीले मुद्दा हाल्नुपर्ने विषयमा सरकारले फौजदारी मुद्दा सिर्जना गरेर मुद्दा हाल्यो, त्यसकारण यो मुद्दामा राजनीतिक प्रतिशोध भयो भनेर हामीले सुरुदेखि उठाएको विषय नै यही हो। ऊ त्रिकालदर्शी हो, ऊ त्रिकालदर्शी त होइन, रबि लामिछाने त्रिकालदर्शी होइन भनेपछि त्यहाँ ब्याङ्क थ्रु आउने हुँदा अनि ब्याङ्क थ्रु आउँदा त ब्याङ्कको चेक आउँछ, अनि रबि लामिछानेले सहकारीको अनुहार चाहिँ कहाँबाट देख्छन् त्यो चेकमा भने क्या, मैले नबुझेको कुरा नि। खर्च भुक्तानी गर्नका लागि उहाँले के सहकारीलाई मात्रै चेक काटेर दिनुभएको छ, तपाईँहरूले त्यही मात्रै देख्नु भएको छ। उहाँले 75 लाख रुपियाँ त विदेशमा पनि भुक्तानी गर्नुभएको छ, त्यो के भुक्तानी गरेर तपाईँहरूलाई 75 लाख रुपियाँ के का लागि गएको छ थाहा छ?
होइन, श्रीमतीको नाममा पनि
तपाईँ आज यो च्यानल चलाइराख्नु भएको छ, तपाईँ के मार्फत यो च्यानल प्रसारण गर्नुहुन्छ? सेटेलाइट मार्फत। सेटेलाइटको पैसा नतिरिकन च्यानल चल्छ त किन? त्यो सेटेलाइट त भाडामा लिएको हो नि त, होइन?
वाइफाईकै पैसा तिर्नु पर्छ।
वाइफाईको पैसा तिर्नुपर्छ। सेटेलाइट मार्फत उहाँको हस्ताक्षरमा 45 लाख रुपियाँ श्रीमतीलाई दिया हो र एफएमलाई दिएको हो नि त।
ए
एफएम किनिया छ नि त, त्यहाँ एफएम किनिया छ, अनि अर्काको सामान किनेपछि भुक्तानी गर्नु पर्दैन। यो जिज्ञासा चाहिँ के हो भने नि, तपाईँको यो जिज्ञासा उहाँलाई सम्पत्ति शुद्धिकरणमा फसाउन यो कुनै आधार बन्छ कि भन्ने एउटा त्यो रूपमा उहाँहरूले चाहिँ त्यो भाष्य सिर्जना गर्न खोजेको कि अदालतको म आधिकारिक व्यक्ति हुँ र म त अदालतमा बहस पैरवीसम्म गर्ने व्यक्ति हुँ नि त, हामी त साधारणमा छोड्दै हुन् त हाल्यो।
हुन्छ भन्ने तपाईँहरूको तर्क हो।
त्यसकारण यो मुद्दामा राजनीतिक प्रतिशोध भयो भनेर हामीले सुरुदेखि उठाएको विषय नै यही हो।
तर मधु सर, यहीँनिर तपाईँलाई रोके, कम्पनीको मालिक 15% सेयर होल्डर एमडी रबि लामिछाने होइन नि त,
यस्तो छ, म सबभन्दा पहिला कम्पनीको विषय यहाँहरूले के बुझ्दिनु, म त्यो विषयमा आएँ।
सञ्चालक त हुन् नि कम्पनीको, है?
कम्पनीको विषय सबभन्दा पहिला के बुझिदिनु पर्यो भन्ने तपाईँहरूले, कम्पनी भनेको एउटा त्यो कानुनी व्यक्ति हो, प्राकृतिक व्यक्तिले चलाउने कुरामा विवादै छैन, तर त्यसको फर्स्ट दायित्व चाहिँ कसको हुन्छ भन्दा कम्पनीको हुन्छ, समग्र कम्पनीको हुन्छ। अब उहाँले कम्पनीको दायित्व हुँदाहुँदै पनि तपाईँले उठाएको जस्तै एमडीको रूपमा उहाँले जुन पैसा हिनामिना गरियो भनेर भनिएको छ नि, हिनामिना भएको हो कि होइन भनेर सबभन्दा पहिला हिनामिना भनेर भन्ने विषय त त्यो नेपाल सरकारले भन्ने विषय नै होइन के, त्यो त गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूले भन्ने विषय हो, होइन?
त्यही त, उहाँ पनि एकजना सञ्चालक पनि होइन।
उहाँ सुन्नु होइन, तपाईँले सोधिहाल्नुभयो, यसमा त उहाँ अब हामीले प्रत्यक्ष रूपमा देख्दा 3जना सञ्चालक देखिनुहुन्छ होइन, जी उहाँहरू देखिनुहुन्छ।
हेर्नु, जीबी राई अब अध्यक्ष फरार हुनुहुन्छ अहिलेसम्म, रवि छवि र जीबी हो,
यदि उहाँले त्यो कम्पनीको सम्पत्ति हिनामिना गरेको हो भने अरू 2जना सञ्चालकहरूले ल हाम्रो कम्पनीमा तपाईँले हिनामिना गर्नुभएछ, यसको हरिसाब दिनुहोस्, त्यो हरिसाब यदि तपाईँले दिनुहुन्न भने हामी चाहिँ अदालत जान्छौँ भनेर भन्नुपर्ने हुन्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, त्यो कम्पनी ऐन अन्तर्गत उहाँहरूले जाँदै गर्दा फेरि अदालतमा हरिसाबमा जान पनि सक्नुहुन्छ, कम्पनीको रकम हिनामिना भयो त्यसकारण भराइ पाऊँ भनेर जान नि सक्नुहुन्छ। यसले के देखाउँछ भन्दा त्यो कम्पनी ऐन अन्तर्गतको त्यो दायित्व चाहिँ तपाईँको त्यो देवानी दायित्व अन्तर्गत पर्छ। हाम्रो कानुन दुईवटा कानुन छ, एउटा फौजदारी दायित्वको कानुन, एउटा चाहिँ सिभिल ल्याबिलिटी भन्छ त्यसलाई होइन, अङ्ग्रेजीमा सिभिल ल्याबिलिटी भन्छ, त्यो चाहिँ हामी नेपालीमा देवानी दायित्व भन्छौँ।
एउटा सिभिल
यो देवानी दायित्वको विषयलाई लिएर नेपाल सरकारले के गर्यो, फौजदारी दायित्वको रूपमा त्यो पनि आफ्नो हकदैया नपुग्ने विषयमा त्यो मुद्दा उठान गरे हुनाले हामीले फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ, त्यसैले हामीले पटक पटक भनिरहेछौँ कि यो प्रतिशोध हो भनेर।
तर
यद्यपि आदेशहरूमा समानता हुनुपर्छ भन्ने चाहिँ मान्यता हो, तर यो आदेश विवेकसँग सम्बन्धित हुने भएको कारणले गर्दाखेरि मान्य न्यायाधीशज्यूको विवेकले के देख्छ त्यो विषय अहिले उहाँको विवेक के हुन्छ भन्ने कुरा मैले बोल्न सक्दिनँ त्यो विषयमा। अब सम्भवतः यदि आज उहाँहरूको बिचमा बहस पैरवी सकियो भने मान्य न्यायाधीशज्यूबाट आदेश आउँछ। अब त्यो आदेश के आउँछ भन्ने कुरा चाहिँ अब हामीले अहिले अनुमान गरेर बोल्नु राम्रो हुँदैन।
तर धरोटी नै छोड्ने सम्भावना चाहिँ छ बढी, होइन?
होइन, सम्भावनाको कुरै नगरौँ न, मैले अघि नै भने अब मान्य न्यायाधीशको विवेकको कुरा भयो, उहाँको विवेक हामीले पढ्न सक्ने कुरा बुझ्न सक्ने कुरा भएन नि त।
हजुर। जस्तो बाहिरिएका प्रमाणहरू रबि लामिछानेको खातामा 2 करोड आयो सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रहेको उनको खाताको नाममा भन्ने कुराहरू आएछ। अब सुप्रिम सहकारी जो बुटोलमा रहेको छ त्यहाँको कर्मचारी रोशनी गुरुङ जो अकाउन्टेन्ट लेखा परीक्षक पनि हुन्, उनले जम्मा गरिदिएको कुराहरूले उहाँलाई दोष देखाउने ठाउँ कतिको छ? यो विषय अब चेकमा हस्ताक्षर गरेको विषयलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यस्तो छ तपाईँको यो सहकारीको विषय सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने रोशनी गुरुङले ल्याएर कसैको नाम लेखेर जम्मा गरिदिँदैमा ऊ दोषी करार हुने होइन।
हो
किनभने ऊ दोषी करार हुन त सबभन्दा पहिला सहकारी रकम हिनामिनाका लागि उहाँको प्रत्यक्ष सहभागिता देखिनुपर्छ, उहाँले सहकारीको सदस्यता लिएको हुनुपर्छ, उहाँले सदस्यताका लागि दरखास्तै दिएको अवस्था छैन, उहाँले त्यहाँ खाता खोलेको छैन, उहाँको केवाइसी छैन लगायतका विषयहरू भएको कारणले यो विशुद्ध सहकारीको विषय उहाँलाई कुनै हालतमा पनि त्यो सहकारीसँग उहाँको संलग्नता देखिँदैन। यद्यपि अब अदालतमा विचाराधीन विषय भएको कारणले गर्दाखेरि अहिले यसै हुन्छ भनेर भन्न सकिने अवस्था रहेन। सहकारीको चाहिँ कस्तो हुन्छ भने अब रोशनी गुरुङले सहकारीबाट ल्याएको रकम ल्याएर जम्मा गरिदिएको छ, रबि लामिछानेको नाम लेखिएको छ भन्ने जुन कुरा आएको छ, भाउचरमा नाम लेख्दैमा यदि हुन्छ भने म जो कोहीका नाममा भाउचरमा नाम लेखिदिएर म कुनै सहकारीको समस्यामा परेका सहकारीको तर्फबाट मैले पैसा जम्मा गरिदिएँ भने तपाईँ मिडियाकर्मी साथीहरू त्यसको दोषी हुने कि नहुने?
ग्लोबल आइएमएफ ब्याङ्कमा रहेको खाता हो। हो। ए ए
सवाल त यो हो नि त।
हजुर
त्यसले गर्दा कसैले ल्याएर अमुक मान्छेले ल्याएर जम्मा गरिदियो भन्दैमा दोषी करार गर्नुपर्छ भन्ने त्यो होइन।
हजुर।
यद्यपि अदालतमा जुडिसको रूपमा चाहिँ रहेको छ, सब जुडिसको रूपमा रहेको विषय भए हुनाले हामीले अहिले योभन्दा बढी चाहिँ यो विषयमा फेरि हामी चर्चा परिचर्चा नगर्दा नै राम्रो हुन्छ।
तर अब सहकारी ठगी जोडिएको छ, तर बरु अब कम्पनीमा आएको पैसामा त्यो पैसा चाहिँ सहकारीकै पैसा हो, त्यो हिसाबले रकम अपचलन भयो, त्यस हिसाबले अनुसन्धान गरेर कारबाही अगाडि बढाउनु भनेर सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समिति सहकारी रकम अपचलन समिति बनेको जुन समितिले पनि भन्यो, त्यो हिसाबले तपाईँको जिकिर चाहिँ त्यसो भए सहकारी ठगी भन्दा पनि कम्पनी ऐन अन्तर्गत हुनुपर्थ्यो भन्ने कुरा हो।
होइन, तपाईँले कुरा उठाइहाल्नुभयो। हाम्रो मान्य सूर्य थापाले दिएको प्रतिवेदन जुन तपाईँले उठाउँदै हुनुहुन्छ त्यो प्रतिवेदन तपाईँले उठाउन खोजेको कुरा भने चाहिँ 18(4) को विषय उठाउन खोज्नु भएको हो। 18(4) ले के भन्छ भन्दा सहकारीमा कुनै पनि संलग्न, सहकारीबाट रकम ल्याउने अपचलन गर्ने विषयमा उहाँको कुनै पनि संलग्नता देखिएन। तर गोर्खा मिडिया प्रणालीमा रकम आइसकेपछि भन्ने शब्द छ त्यहाँ, आइसके पछाडि गोर्खा मिडिया प्रणालीको रकम उहाँले परिचालन गर्ने क्रममा उहाँको सहभागिता देखियो भनेको छ।
हो हो।
अब यसले के कुरा इङ्गित गरिरहेछ र उहाँले सँगै के भन्नुभएको छ भन्दा मौजुदा कानुन भन्ने शब्द त्यहाँ छ। मौजुदा कानुन भनेर उहाँले फौजदारी मुद्दा चलाउनुपर्छ, सहकारी ऐन अन्तर्गत मुद्दा चलाउनुपर्छ भनेर त्यो विषय किटान गरेको पनि होइन। र मौजुदा कानुन भनेर हामीले यो उहाँले दिएको प्रतिवेदनका सम्पूर्ण अंशहरूलाई पढेर हेऱ्यौँ भने त्यो अंशहरूले केमा इङ्गित गरिरहेछ भन्दा मौजुदा कानुन भन्नाले कम्पनी ऐनलाई इङ्गित गरिरहेछ।